20% सांसद वा केन्द्रीय सदस्य भए पार्टी विभाजन गर्न मिल्ने अध्यादेश जारी गर्ने सरकारको निर्णय। अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस। प्रदेश 2 का नवनियुक्त प्रदेश प्रमुख हरिशंकर मिश्रले लिए शीतल निवासमा शपथ। संविधानको धारा 167 बमोजिम मिश्रलाई पद तथा गोपनीयताको शपथ। काबुलबाट उद्धार गरिएका 118 नेपाली काठमाडौँ आइपुगे। 200 बढीको उद्धारको पर्खाइमा 134ले टिपाए विवरण। दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिवाद गर्ने एमाले स्थायी कमिटी बैठकको निर्णय। संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको भन्दै विरोध। एमालेको विरोधपछि लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक अवरुद्ध। बैठकमा एमालेका प्रदेशसभा सदस्यद्वारा उठेर विरोध। एमाले निर्वाचन आयोगमा पठायो 260 केन्द्रीय कमिटिको विवरण। 8 जना समानुपातिक सांसदलाई हटाउने तयारी। 800 सदस्यीय जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति 500 सदस्यीयमा झर्यो। पहिलो बैठकमा राजनीतिक प्रतिवेदन पेश। निर्वाचन आयोगद्वारा वैधानिक रूपमा दर्ता कायम रहेका 95वटा राजनीतिक दलहरूको सूची सार्वजनिक। 41 राजनीतिक दलहरूको दर्ता खारेजी। मनसुनी वायु फेरि सक्रिय भएपछि अहिले देशका अधिकांश भूभागमा वर्षा। बिहिबारसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। डोटीमा कोरोना जोखिम बढ्न सक्ने जनाउँदै स्थानीय प्रशासनद्वारा निषेधाज्ञामा थप कडाई। जारी निषेधाज्ञा भदौ 31 गतेसम्मका लागि थप। कोरोना महामारीको तेस्रो लहर फैलन थालेपछि हिमाली जिल्ला मुगुमा मास्क बैंक स्थापना। हुनेले दिउँ नहुनेले लिउँ भन्ने नाराका साथ मास्क बैंक सञ्चालनमा। भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय विरुद्ध काठमाडौँको माइतीघरमा प्रदर्शन। अखिल नेपाल किसान संघ र नेपाल भूमिहीन सुकुम्बासी संगठनद्वारा संयुक्त रूपमा प्रदर्शन।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
थारूहट राष्ट्रिय मुक्ति मोर्चाले सुरु गर्यो काठमाडौँमा धरना तथा प्रदर्शन। जेलहरूमा रहेकाको रिहाई, झुटा मुद्दा फिर्ता लगायतको माग राख्दै धरना सुरु। काठमाडौँ महानगरभित्र केही दिनदेखि थुप्रिएको फोहोर अझै एक साता नउठ्ने, फोहोर उठ्न नसक्दा काठमाडौँ दुर्गन्धित बन्दै। अमेरिका पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा ताप्लेजुङको फुङलिङका 59 वर्षीय लाल बहादुर कार्की। जीता नदीको बाँध भत्किँदा सप्तरीमा 150 घर डुबानमा। निरन्तरको वर्षाका कारण तिलाठी कोइलाडी गाउँपालिका स्थित वडा नम्बर 5 को दलित बस्तीमा बाढी पस्यो। निर्माण सकिएको 6 महिना पनि नपुग्दै भत्किन थालेको भैरहवा लुम्बिनी तौलीहवा सडकमा अख्तियारको अनुसन्धान। आयोगले प्राविधिक परीक्षण टोलीद्वारा अध्ययन सुरु। सबै घरमा 2080 सम्म बिजुली पुर्याउने प्राधिकरणको लक्ष्य। 36औं वार्षिक उत्सवका अवसरमा प्राधिकरणको उपलब्धि र आगामी कार्यदिशाबारे वार्षिक प्रतिवेदन सार्वजनिक। एएफसी महिला एसियन कप 2022 छनौट समूह एफमा रहेको नेपालले पहिलो खेलमा फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। जर्मन सुपर कपको उपाधि बायर्न म्युनिखलाई बुधबार सम्पन्न खेलमा बोरुसिया डर्टमन्ड 3-1 गोल अन्तरले पराजित। आगामी अक्टोबर नोभेम्बरमा आयोजना हुने आइसिसी टी20 विश्वकपको खेल तालिका सार्वजनिक। भारतले पहिलो खेलमा पाकिस्तानसँग खेल्ने। तालिबानले देश कब्जा गर्नुमा अफगानिस्तानकै नेता जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। आवश्यक सहयोग जारी राख्ने प्रतिबद्धता। दक्षिण अफ्रिकी मुलुक जाम्बियामा राष्ट्रपति हाकैडे हिचिलेमा चयन। हिचिलेमा 50% मत ल्याई विजयी बन्न सफल। कुल मतको 28 लाख प्राप्त गरी विजयी। र सबै सरकारी अधिकारीलाई आम माफी दिने तालिबानको घोषणा। पूर्ण मनोबलका साथ काममा फर्किन सबैलाई आग्रह।